खै खनी त सकेँ कान्छी, कोदो लिएर आउँछु बिउ छर्न भन्थेँ नि। ए कान्छी।
आएँ दिदी, आएँ, आउँदैछु। कति हतारिनु भएको, खनिसक्नु भयो?
आउन है, खनिसकेँ मैले, अब बिउ हानौँ अनि त्यहाँबाट जिलाएर ऊ जानुपर्छ बारीका पुछारा घाँस काट्न। तिमी हान ल, मैले हानेको त नि। खोइ कोदा बिउ कस्तो छ? ए राम्रै रहेछ कोदा बिउ। लु तिमी हान, अनि दुईजना भएर खनखान ठासठुस पारेर जिलाउँ अनि जाउँ घाँस काट्न। फेरि अहिले पानी आउँछ, के गर्नु, एकैछिनमा पानी आएपछि।
ए दिदी, भयो कि भएन हेर्नु नै, मैले त जानिनँ, हानेको भएन क्यार।
खोइ हान न, भइहाल्छ नि। यसरी कता कता घनपुरो पारिदेऊ, फेरि कता कता हो, मलाई पनि त्यति मेलो आउँदैन नि। ल उता उँधो छरिदेऊ तिमी, म यता जिलाउँछु अनि जानुपर्छ, ढिलो भइसक्यो भरे।
हुन्छ, रात पनि परिसक्यो।
रात परिसक्यो अहिले भरे।
आ दिदी आउनु है, बसौँ एकछिन, गलेँ घरमा यत्रो खन्दा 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 गलेर बसौँ अब एकछिन यहाँ आउनु।
हो त।
हो, आउनु बसौँ अब, गल्यौँ हामी, कति गर्नु।
त्यही त भनेको, हेर न बिहानदेखि यत्तिकै बिहान आँखा मिच। आ कान्छी कुनै रुखमा पनि चढ्न सकिँदैन, गोगनको रुख पनि चढ्न सकेन, नेभाराको पनि। यसमा सक्थ्यौ त?
खोइ सक्छु कि दिदी, म ट्राई गर्छु है त।
तिमी चढेर बाख्रालाई घाँस झार, म तल समाउँछु ल।
हुन्छ।
बटुल्छु, म बटुल्छु।
हुन्छ।
फेरि त्यहाँदेखि माथि जान सक्दिनौ होला।
म त जाइहाल्छु नि, अझै माथि पनि जान्छु।
अब होतीको झार, धेर माथि नजाऊ, फेरि लडिन्छ। आ यो घर छोरा मान्छे घरमा नहुँदा नि छोरी मान्छेलाई कति गाह्रो छ, यो समस्या कसले बुझिदिन्छ?
हजुर।
ल यता उको झार, म बटुल्छु। भोलि उहाँ चण्डी नाच छ अरे, जानुपर्छ है सप्तमी।
जानुपर्छ दिदी, भोलि त बिहानै छिटै गरेर जानुपर्छ, खानासाना खानुपर्छ छिटै अनि जानुपर्छ।
अलि छिटै गरेर भात सात खाएर जाउँ ल। आजै यो घाँस सास पुर्याउँ अनि भोलि जाउँ ल कान्छी।
हुन्छ।
के गर्नु हौ कान्छी, उ बेला पढिएन पनि, फेरि हाम्रै चाहिँ बुढाको पनि कमजोरी क्या, यसो कमाइ धमाइ पनि थोरै, अब नगरौँ भने पनि नहुने, बालबच्चा पाल्नु परेको छ बुढाहरूलाई पनि। के गर्नु है, हाम्रो त खप्पर पनि यस्तै रहेछ नि।
के गर्नु त दिदी, अब यस्तै कर्ममा भएपछि के गर्नु त, यस्तै हो नि अब।
त्यही त।
खेप्नै पर्ने रहेछ।
बाका घरमा पनि ए घाँस दाउरा गरेर स्कुल मजाले जान पाइएन, ठुलो भारी घाँस ल्याएर आँगना पछार्दा खुसी हुन्थे, आफूलाई पनि यति यति दुध र भात दिन्थे, त्यही मिठो मानेर खाइयो, स्कुल गइएन। हेर अहिले।
घाँस काटेर आएर हतार हतार बाख्रा गाई फुकाउन पर्थ्यो दिदी, के गर्नु, स्कुल जान दिन्थे र उहिले त कहाँको पहिला जान्छन् पढायो भने त, छोरीलाई पढायो भने पहिला जान्छन् भन्थे, बाबुआमाले दिन्थे र दिदी।
त्यही पनि नाम लेखाइदिन्थे, कहाँ स्कुल जान पाइन्थ्यो र, हप्तामा एक दिन जान पाइन्थ्यो, पाइँदैन थियो। अनि के गर्नु अब,